रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कतै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, मेट्दैछु भाग्य हातमा। थाहा छ तिमीहरूलाई? थाहा छैन। मेरो बुढी कसरी मऱ्यो थाहा छ? थाहा छैन। असुरक्षित गर्भपतनको कारणले मऱ्यो मेरो बुढी। निष्ठुरी मायाले रुवायो रुवायो रुवायो, बैमानी मायाले छल गर्यो हजुर।
ओहो, अनि तपाईँ त अनि भुनियाजी पो होइन? ओहो, कस्तो खुसी लाग्यो तपाईँलाई भेटेर हो। ओहो, कस्तो मजाले हाँस्नु हुँदो रहेछ तपाईँ चाहिँ।
Thank you, my God, अलिकति म पनि मुछेको छु। Thank you so much सपनजी। तपाईँ एउटा एक्टिङ पनि गर्नुहुन्छ, गाउनु।
मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है। बस यहाँ साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
हेलो नमस्ते। सम्पूर्ण देश विदेशबाट प्रतिभाको खोजीमा आज हामी पूर्वाञ्चलको इटहरीको सुनसरीमा आइपुगेका छौँ र यहाँ हामी एकजना चाहिँ एकदम सुमधुर स्वरका धनी सपन श्रेष्ठ भाइलाई भेटेका छौँ र आउनुहोस् उहाँसँग छोटो मिठो कुराकानी गरौँ। हेलो नमस्ते,
नमस्कार।
स्वागत छ तपाईँलाई जीटिभीमा।
हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसरी मतलब तपाईँ यही सुनसरीको बासिन्दा हुनुहुन्छ?
हजुर, सुनसरीकै हो।
ओके, अनि चाहिँ सपन श्रेष्ठ नाम थाहा भयो, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा 5जना हुनुहुन्छ, आमा, बुवा अनि मेरो परिवार अनि छोरा।
ए भनेपछि सपन श्रेष्ठ म्यारिड हुनुहुन्छ होइन? मतलब छोराछोरी कतिजना?
एउटा छोरा।
एउटा छोरा एउटा छोरी, एउटा छोरा एउटा छोरी।
होइन, एउटा छोरा मात्रै।
ओके, एउटा छोराको बाबा हुनुहुन्छ सपन श्रेष्ठ होइन? र सपनजी के गर्नुहुन्छ तपाईँ?
म ट्र्याक्टरमा लेबर काम गर्छु।
ओके, सपनजी ट्र्याक्टरमा लेबर काम गर्नुहुन्छ। योभन्दा बाहेक
योभन्दा बाहेक घरमा बुवालाई सघाउँछु खेती किसानमा।
एउटा सामान्य किसान परिवारमा जन्म लिएर एउटा ट्र्याक्टरमा लेबर काम गरेर चाहिँ आफ्नो जीविका चलाइराख्नु भएको छ सपन श्रेष्ठले, राइट?
हजुर।
मैले चाहिँ एकदमै तपाईँको एकदमै प्रशंसा सुनेको छु होइन, एकदमै राम्रो, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ अरे, एकदम राम्रो गाउनुहुन्छ अरे। अलिकति पहिले त्यो मलाई एकदमै एक्साइटेड भइरहेको छ म सुन्नको लागि चाहिँ अलिकति एउटा गाना गाएर मलाई सुनाउनुहोस् न।
हुन्छ। म चाहिँ सबैले मन पराइदिनु भएको छ यो गीतलाई र मलाई माथि पुर्याइदिनु म आग्रह पनि गर्छु। म एउटा होइन, गरिब त सबै हुन्छन्, तर पनि यो उसमा होइन, दुनियाँमा, स्वार्थी दुनियाँमा तपाईँहरूले मलाई मन पराइदिनु भएको छ। तपाईँहरूको लागि यो राहत फतेह अली खानको गीत गाइदिन्छु म।
मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है। बस यहाँ साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
हो my God, यो मेरो पनि एकदमै फेभरेट सङ हो होइन। जब यो सङ चाहिँ सुन्छु नि अनि मलाई पनि एकदमै म एउटा चाहिँ कुनामा बसेर रुन्छु क्या त्यो सङ सुन्दाखेरि चाहिँ एकदमै मलाई पनि होइन मेरो लाइक कुनै चिजहरू कुनै पलहरू मलाई याद आउँछ होइन। एकदमै मेरो फेभरेट सङ गाइदिनु भयो, thank you so much. Hindi त एकदमै राम्रो सुने मैले होइन। अब फेरि एकछिनपछि फेरि अब अहिले भर्खरै गाउनु भएको छ, तपाईँलाई अलिक 2 मिनट रेस्ट होइन, फेरि पनि हामी उहाँको गाना सुन्नेछौँ। सपनजी, तपाईँलाई यस्तो तपाईँको चाहिँ योभन्दा अगाडि हजुरले फेरि इन्टरभ्यूहरू दिनुभएको छ कि छैन?
दिएको छु।
कति ठाउँ दिनुभयो?
मेरो पहिलो इन्टरभ्यू भनेको D3 Subhash सङ्कल्प सरको D3 TV च्यानलमा भयो, युट्युब च्यानलमा। त्यहाँदेखि अनि उहाँ सुभाष सङ्कल्प सरले मलाई जस यो दुनियाँमा मलाई चिनाइदिनु भयो।
ओके, सुभाषजीले उहाँलाई दुनियाँमा चिनाउनु चाहिँ सपनजी अझै चिनिनु भएको छैन, अब अझै चिनिन बाँकी छ। मिडियाले चाहिँ तपाईँलाई चिनाउनेछ र मिडिया यस्तो चिज हो कि हामीले मिडियाले चाह्यो भने चाहिँ सपनजीलाई एकदमै चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्नुहुन्छ र जहाँसम्म लाग्छ हामी गर्छौँ पनि। र सपनजी, अब पारिवारिक अलिकति माहौलतिर जाउँ होइन, र जीविकापार्जन चाहिँ कसरी भइरहेछ?
बुवा घरमा काम गर्नुहुन्छ, म तर यता खेतीबाट भन्दा उता लेबर काम गऱ्यो भने अलिक पोसाउँछ, त्यसरी घर परिवार चल्छ।
तपाईँ नर्भस हुनुभएको हो?
छैन छैन।
अलिकति त्यो स्याडनेस देखिरहेको छ दर्शकले। फेरि चाहिँ हरिशा भुनियाले चाहिँ एकदमै के क्वेसन सोधे चाहिँ सपनजी त एकदमै नर्भस देखिराख्नु भएको छ भने चाहिँ एकदमै कुल भएर एकदम माइन्डलाई चाहिँ एकदम फ्रेस भएर होइन चाहिँ तपाईँ यहाँ हामीसँग बोल्न सक्नुहुन्छ, किनभने तपाईँलाई चाहिँ आज सबैजनाले हेर्दै हुनुहुन्छ होइन। र फेरि के क्वेसन गर्न लागेको छु भने म यो तपाईँलाई कसैले चाहिँ रेकर्डिङ गरिदिन्छु या तपाईँलाई बाहिरबाट केही सहयोग?
भएको छ कमल खत्री सरबाट गीत कम्पोज गरिदिनु भएको छ, लिरिक्स कम्पोज गरिदिनु भएको छ। हजुर।
ओके, अरू केही भन्नुभएको छ उहाँले कमलजीले?
अनि रेकर्डिङको लागि पनि केही सामान छुट गराइदिने भन्नुभएको छ।
कमल खत्रीलाई thank you so much. उहाँलाई चाहिँ केही सहयोग उहाँले गरिदिनु भएको रहेछ। जिटिभी तपाईँलाई thank you so much भन्न चाहन्छ। र तपाईँलाई यस्तो मतलब आर्थिक सहयोग कहीँबाट?
युकेबाट भएको छ, गर्ल्स हुनुहुन्छ होइन, अहिले ठ्याक्कै नाम पनि ऊ भएन, याद भएन। के पो थियो, श्रद्धा कि के हुने भइरहेछ।
ओके, सहयोग त भइरहेछ। ओके, अनि सहयोगको अपेक्षा तपाईँले गर्नुभएको थियो र सहयोग भइ पनि रहेछ। र देश विदेशबाट जुन जिटिभी हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गरिदिनुहोस् होला, माया गरिदिनुहोस् र मलाई तपाईँहरूले आर्थिक सहयोगहरू पनि गरिदिनु होला भन्न चाहन्छु।
सपनजी, यो के तपाईँले सिक्नु भएको या तपाईँको लागि गड गिफ्ट हो के हो?
यो मेरो गड गिफ्ट हो।
गड गिफ्ट हो।
हजुर।
तपाईँले मतलब सङ्गीत विद्यालय जोइन गर्नुभएको छ?
छैन, म यसो सोध्छु क्या मेरो जन्म इन्डिया भयो होइन, हजुर इन्डिया भयो, अनि त्यो इन्डियाको रगत मिसिएछ क्या, त्यो पानीहरू उयो भएछ क्या, नेपालमा मेरो उयो भयो, यहाँ आएर हुर्केँ होइन, बढेँ, जन्म नेपालमा भयो, मेरो आमा इन्डियन हुनुहुन्छ होइन, आमा इन्डियन हुनुहुन्छ, बुवा नेपाली, अनि
जन्म चाहिँ तपाईँको कहाँ भएको?
इन्डिया आसाम गुवाहाटी।
गुवाहाटीमा। अनि तपाईँ हुर्किनुभयो नेपालमा।
हजुर।
ओके, यो त चाहिँ एकदम कृष्णजीको जस्तो कहानी भएछ होइन।
र तपाईँ नेपालमा जन्मनुभयो, हुर्कनुभयो होइन, अब तपाईँको आगामी चाहिँ सोच के छ? मतलब तपाईँलाई कसैले चाहिँ एउटा प्लेटफर्म दियो भने के गर्नुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ त?
यदि मैले सरहरूले साथ दिनुभयो भने केही गरी देखाउन सक्छु जस्तो लाग्छ।
सपनजी, तपाईँको फेभरेट चाहिँ गायक को हुनुहुन्छ, सिङ्गर को हुनुहुन्छ?
मेरो सबै हुनुहुन्छ फेभरेट त।
उहाँको सबै फेभरेट सिङ्गर हुनुहुन्छ र पनि एउटा हुन्छ नि समन स्पेसल?
प्रमोद खरेल हो।
प्रमोद खरेल, उहाँ मलाई पनि राम्रो लाग्छ, he is a good singer. उहाँको एउटा गाना सुनाउनुहोस् न मलाई।
उहाँको एउटा पहिलो उहाँ स्टार्टिङको गाना छ होइन, लाग्छ तिमी सागर सरी भन्ने, थोरै गाइन्छु। मलाई त्यो गीतहरू पनि बिर्सिसकेँ होइन, धेरै पुरानो गीत हो होइन। लाग्छ तिमी सागर सरी लहरामा म लहराए, तिमी मेरी नै हो सायद तिमी भित्रै म हराए, हो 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 लाग्छ तिमी सागर सरी।
वा, उहाँले त सबै किसिमको गाना गाउनु हुँदो रहेछ, एकदमै मलाई पनि एकदमै राम्रो लाग्यो, सुन्नमा एकदमै मजा आइरहेछ। र तपाईँ चाहिँ सबै खालको गाना गाउनुहुन्छ होइन त?
गाउँछु यदि त्यस्तै मौका पाएँ भने गाउँछु।
भनिन्छ नि एकदम स्वर मिठो भयो भने त के भन्छ नि, अमिलो पिरो खानु हुँदैन भन्छ नि,
खोइ भन्नुहुन्छ तर म केही पनि बार्दिनँ। अमिलो अघि चिसो होइन, तपाईँहरूले देखिहाल्नुभयो, चिसो कोल्ड ड्रिङ्क पनि खाएर छु, अनि अमिलो पिरो सबै खाएँ म।
भन्छ नि अकबरे सुनलाई कसी लाउनु पर्दैन होइन। सपनजीको स्वर यत्तिकै मिठो छ र उहाँलाई चाहिँ चिसो तातोले केही फरक पर्छ जस्तो लाग्दैन। सपनजी, फेरि पनि अब अलिकति दुःखको कुरा मलाई एकदम के लाग्यो भने, अब तपाईँ एउटा सामान्य परिवार, एउटा किसान परिवारमा जन्मेर हुर्केर एउटा ट्र्याक्टर चलाएर एउटा लेबर काम गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ होइन। भोलिको दिनमा तपाईँलाई चाहिँ कसैले एउटा गीत रेकर्ड गरिदिन्छु, अघि मैले त्यो त सुनिसकेँ मैले होइन, आर्थिक सहयोग जुटेपछि तपाईँ चाहिँ मतलब साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य कस्तो देख्नुहुन्छ?
राम्रै जस्तो लाग्छ मलाई। जे होस् अहिले यति छोटो समयमा मलाई धेरैले त चिन्नु भएको छैन होइन, जे होस् पूर्व क्षेत्रमा चाहिँ जे होस् ऊ माया पाएर छु जस्तो लाग्छ।
तपाईँलाई फ्यानहरूको प्रतिक्रिया अब थाहा छ नि कतिको आइरहेछ? तपाईँले जति पनि इन्टरभ्यू दिनुभयो नि, तपाईँलाई चाहिँ कतिको चाहिँ रेस्पोन्स कस्तो आइरहेछ, तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
गर गर तिमी गर, राम्रो छ तिम्रो स्वर, तिमी साँच्चै नै तिमीलाई भगवान्ले दिएको नै रहेछ भन्ने कुराहरू गर्नुहुन्छ।
उहाँलाई चाहिँ दर्शक महानुभावहरूको एकदमै राम्रो सपोर्ट मिलिरहेछ सपनजीलाई, र म पनि चाहन्छु उहाँलाई सबैले सपोर्ट गर्नुहोस् होइन। र देश विदेशमा जो जसले चाहिँ जिटिभी हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँलाई सक्दो सहयोग गरौँ होइन। उहाँको आर्थिक स्थिति पनि एकदम कमजोर रहेछ होइन, र उहाँलाई माया गरौँ। अनि फेरि एउटा गाना सुनौँ न त।
नलाउनु माया कसैले, नलाउनु माया कसैले बरिलाई बरिलाई, निष्ठुरी मायाले रुवायो रुवायो रुवायो, बैमानी मायाले छल गर्यो हजुर, बाँचु कि मरु बनायो हजुर, हो घरको न घाटको बनायो हजुर, हात समय तार्छु भनी भङ्गालोमा पार्यो, म दुखीको मन दुखाइ झर्नु आँसु झर्यो, तिरहन्यो मुटुमा बरिलै बरिलै, निष्ठुरी मायाले रुवायो रुवायो रुवायो, बैमानी मायाले छल गर्यो हजुर, बाँचु कि मरु बनायो हजुर।
मलाई त त्यो सपनजीको गाना सुनेरै म चाहिँ अघाइन कि। तपाईँलाई चाहिँ एकदमै तपाईँको फेभरेट सङ चाहिँ मलाई सुनाउनुहोस् न।
मेरो फेभरेट सङ धेरै छ नि त होइन।
उहाँको सिङ्गर पनि एकदम सबैजना फेभरेट र उहाँको सङ पनि एकदम फेभरेट, एकदम रमाइलो मान्छे हुनुहुन्छ। सपनजी, एक मिनट मैले बिचमा कुरा काटेँ। यो गायक मतलब सिङ्गिङ बाहेक तपाईँ अरू तपाईँको ट्यालेन्ट केही छ भने यो पनि भनिहालौँ है।
म एक्टिङ नै गर्छु।
ओ my God, अब गाना सँगसँगै एक्टिङ हुनुहुन्छ त he's a multi talented person होइन? र एक्टिङमा चाहिँ के गर्नुहुन्छ?
म सबै खाले गर्छु, कमेडी, क्यारिकेचरहरूदेखि अनि सेन्टिमेन्टल अनि जे होस् हरेक खाले पाटोको।
सपनजी, एउटा कुरा, तपाईँको भविष्यको मतलब उद्देश्य चाहिँ के हो तपाईँको? कि यति धेरै चाहिँ काम एउटै मान्छेले गरेपछि अरू मान्छे त बेगारी चाहिँ भन्ने पऱ्यो पक्कै पनि। भविष्यको मतलब उद्देश्य चाहिँ के छ त?
एउटा असल कलाकार बन्ने, गायककार बन्ने।
असल गायककार बन्ने, सबैको सपोर्ट भयो भने पक्कै पनि उहाँ असल गायक बन्नुहुन्छ। मेरो पनि तपाईँलाई गुड लक भन्न चाहन्छु। र एउटा एक्टिङ चाहिँ अलिकति गरेर देखाउनुहोस् न त।
क्यारिकेचर कि सेन्टिमेन्ट?
जेको क्यारिकेचर गर्नु पनि हुन्छ, एक्टिङ गरे पनि हुन्छ।
म खोजी प्रतिभामा जाँदाखेरि एउटा एक्टिङ गरेको थिएँ। म सिलेक्ट पनि भएको थिएँ फर्स्ट राउन्डमा। अनि त्यो पागलको एक्टिङ छ है, त्यो उयो पनि दिनुपर्ने हुन्छ है हल्का, त्यही गर्न गइरहेको छु। थाहा छ तिमीहरूलाई? थाहा छैन। मेरो बुढी कसरी मऱ्यो थाहा छ? थाहा छैन। असुरक्षित गर्भपतनको कारणले मऱ्यो मेरो बुढी, असुरक्षित गर्भपतनको कारणले मरी। यो समाजले मारो हो, यो समाजले मारो मेरो बुढीलाई, यो समाजले मार्यो।
वाउ, रियली एकदमै मलाई एकदमै मन पर्यो। एउटा शिक्षामूलक चाहिँ एउटा पागलको एक्टिङमा एउटा शिक्षामूलक एक्टिङ गर्नुभयो। योभन्दा अर्को क्यारिकेचर कसको गर्नुहुन्छ?
म हरिवंश आचार्यको।
हरिवंश आचार्य दाई तपाईँको फेभरेट हुनुहुन्छ। हरिवंश दाई हेर्नुहोस्, जी टिभी हेर्दै हुनुहुन्छ भने उहाँ तपाईँको चाहिँ एकदमै तपाईँलाई एकदमै मन पराउने सपन श्रेष्ठजीले चाहिँ तपाईँलाई एकदम मन पराउनुहुन्छ र तपाईँको एक्टिङ उहाँले देखाउँदै हुनुहुन्छ।
ओहो, अनि तपाईँ चाहिँ अनि भुनियाजी पो होइन? ओहो, कस्तो खुसी लाग्यो तपाईँलाई भेटेर हो। ओहो, कस्तो मजाले हाँस्नु हुँदो रहेछ तपाईँ चाहिँ।
Thank you, my God, अलिकति म पनि मुछेको छु। Thank you so much सपनजी। तपाईँ एउटा एक्टिङ पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, अनि चाहिँ काम गरेर आफ्नो परिवार पनि पालिराख्नु भएको छ होइन, एकदमै खुसी लाग्यो। धेरै नै अब उहाँको चाहिँ धेरै ट्यालेन्ट पनि रहेछ, एउटा राम्रो एउटा कलाकार, एउटा सिङ्गर बन्न सक्ने क्यापेसिटी मैले उहाँमा देखेँ, त्यो एउटा क्षमता देखेँ होइन। र भन्छ नि एउटा उखान छ नि चाहिँ के अरे हुने बिरुवाको चिल्लो पात होइन, सपन श्रेष्ठमा चाहिँ मैले त्यो चिज देखेँ होइन। र एकदम सुनिराखौँ खालको चाहिँ उहाँको आवाज छ होइन। अब मैले हजुरलाई चाहिँ अनि अर्को कुरा चाहिँ कुन टाइम चाहिँ तपाईँ बेसी गुनगुनाउनुहुन्छ, मतलब कुन टाइम चाहिँ तपाईँलाई चाहिँ
म टाइम त उयो छैन होइन। म ट्र्याक्टरमा काम गर्दाखेरि पनि गाडी कुदिरहन्छ, त्यो म्युजिक जस्तो लाग्छ मलाई, त्यो ट्र्याक्टरको आवाज त्यो म्युजिक जस्तो लाग्छ। अनि म एकदम गीतहरू गाइरहन्छु, हिन्दी गीत, नेपाली गीत, अनि त्यसरी अनि जस टाइम बिताइरहन्छु म त्यसरी।
त्यो ट्र्याक्टरमा कुदेको बेला, ट्र्याक्टरमा गीत गाएको बेला त्यो बाहिर मान्छेहरूले चाहिँ सुनेर वाउ कस्तो राम्रो चाहिँ आवाज तिम्रो भनेर कसैले भनेको छ?
भनेको थियो। अनि एउटा मुना खड्का बहिनी थियो, उस मार्फत म यहाँ सुभाष सङ्कल्प सरसँग मुना बहिनीले सम्पर्क राखिदिनु भयो। त्यसपछि सुभाष सङ्कल्प सरले चाहिँ म मेरो जोस् मलाई यहाँ गर्नु।
भन्छ नि अजिङ्गरको आहारा दैवले जुराउँछ होइन, भनेपछि सपनजीलाई चाहिँ अब धेरै चाहिँ एउटा गर्लबाट होइन, बोइज मार्फत फेरि बोइजबाट चाहिँ उहाँलाई चाहिँ यहाँसम्म हामीले चाहिँ देख्न पाएको छौँ, एकदमै खुसी लाग्यो। र सपनजी मतलब तपाईँ धेरै किसिमको गाना गाउनुहुन्छ, मैले दुईवटा तिनवटा गाना सुनिसकेँ होइन, र तपाईँको फेभरेट गाना चाहिँ तपाईँको मनपर्ने सिङ्गर पनि थाहा पाएँ मैले होइन। र कुन चाहिँ गाना चाहिँ सुनाउन पाए हुन्थ्यो जस्तो लागिरहेछ?
कर्णदासको पुरानो ढुङ्गा।
ओके, कर्णदास एकदम राम्रो गायक हुनुहुन्छ उहाँ होइन।
पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौन भेटु म कसरी, हो भेटु म कसरी, पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्क्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्क्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी, पुरानो डुङ्गा। धन्यवाद।
वाउ, एकदमै गानाले अलिकति भावुक भएछु म होइन, एकदमै राम्रो लाग्यो उहाँको गीत पनि मलाई। अब धेरै गीत गाउनलाई चाहिँ उहाँको त स्वर पनि अलिकति सुक्यो होला होइन,
हल्का।
त्यही त फेरि अब गाउन लागेपछि लाकुलाई गर्ने अलिकति बानी पनि अलिकति राम्रो होइन हाम्रो होइन। र केही भन्नु छ तपाईँलाई दर्शक महानुभावहरूलाई?
मलाई तपाईँहरूले साथ दिनुहोस् र तपाईँहरूको हात दिनुहोस् होइन, मेरो पाइलाहरूमा तपाईँहरूको हात दिनुहोस्, मेरो पाइलाहरूले सफलताको शिखर चुमोस्। अनि तपाईँहरूको एकदम एकदम माया र साथ चाहिँ मलाई एकदम माया नमारिदिनु होला होइन, एकदम माया गरिदिनु होला मलाई, यति भन्न चाहन्छु।
सम्पूर्ण जीटीभी हेरेर बस्नुभएका दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र सपन श्रेष्ठजीलाई माया गर्नुहोस्, उहाँको चाहिँ एउटा क्षमतालाई होइन अगाडि बढ्नको लागि प्रोत्साहन दिउँ, सपोर्ट गरौँ होइन। र देश विदेशबाट जसले उहाँलाई सहयोग गरिराख्नु भएको छ र गर्दै हुनुहुन्छ उहाँलाई thank you so much भन्न चाहन्छ जीटीभी। र आगामी भविष्यमा चाहिँ उहाँलाई यसरी नै सपोर्ट मिल्छ भन्ने मलाई पूर्ण आशा छ। र फेरि पनि यस्तै चाहिँ जादुमय स्वर, यस्तै ट्यालेन्टेड पर्सनसँग चाहिँ व्यक्तित्वहरूसँग हामी फेरि पनि भेटघाट गर्ने नै छौँ होइन। यति भन्दै आजको जीटीभीबाट म हरिशा बानिया बिदा चाहन्छु। नमस्ते, have a good day.